नमस्ते अनि जय मसीह। आज म तपाईसँग एउटा यस्तो सत्य कुरा बाँड्न चाहन्छु जसले मेरो र धेरैको जीवन बदलेको छ। हामी कहिलेकाहीँ यस्तो मोडमा पुग्छौँ, लाग्छ कि अब त सकियो, अब कुनै बाटो छैन। तर मित्र, जहाँ हाम्रो सोच सकिन्छ त्यहाँबाट परमेश्वरको योजना सुरु हुन्छ। आजको हाम्रो मुख्य वचन छ मत्ती 11:28, जहाँ प्रभु भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो वचनलाई एकपटक गहिरिएर सोच्नुहोस् त। प्रभुले यहाँ सिद्ध मान्छेलाई बोलाउनु भएको छैन। उहाँले धर्मी वा धेरै जान्ने बुझ्नेलाई मात्र बोलाउनु भएको होइन। उहाँले त थाकेका र बोझले दबिएकाहरूलाई बोलाउनु भएको छ। आज तपाईँ के कुराले थाक्नु भएको छ? सायद परिवार सम्हाल्दा सम्हाल्दा थाक्नुभयो होला, सायद आफ्नो बिमारीसँग लड्दा लड्दा थाक्नुभयो होला, अथवा सायद मान्छेहरूको वचन सुन्दा सुन्दा तपाईँको मन थाकेको होला। प्रभु भन्नुहुन्छ, म तिमीलाई विश्राम दिनेछु। यो विश्राम भनेको केवल सुत्नु मात्र होइन, यो त त्यो मानसिक र आत्मिक शान्ति हो जुन संसारको कुनै पनि सम्पत्तिले किन्न सकिँदैन। ब्याङ्क ब्यालेन्स हुँदा पनि मान्छेलाई निद्रा लाग्दैन, तर प्रभुको यो विश्रामले तपाईँलाई आधीको बिचमा पनि शान्तसँग सुत्न सक्ने बनाउँछ। अर्को एउटा शक्तिशाली वचन छ हितोपदेश 3:5-6। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हामी कहाँ चुक्छौँ थाहा छ? हामी सबै कुरा आफ्नै बुद्धिले ठिक पार्न खोज्छौँ। हामी गुगलमा समाधान खोज्छौँ, मान्छेको सल्लाहमा दौडिन्छौँ, तर जसले हामीलाई बनाउनु भयो उहाँलाई सोध्न बिर्सिन्छौँ। जब हामी भन्छौँ, प्रभु अब मैले सक्दिनँ, तपाईँले सम्हाल्नुहोस्, ठ्याक्कै त्यहीँबाट चमत्कार सुरु हुन्छ। परमेश्वरको भरोसा गर्नु भनेको के हो? यो भनेको अँध्यारो कोठामा पनि उहाँको हात समातेर हिँड्नु हो। तपाईँलाई बाटो देखिनु पर्दैन, तपाईँलाई बाटो देखाउने माथि विश्वास भए पुग्छ। तपाईँको जीवनमा आज जुन पहाड उभिएको छ नि, त्यसलाई हेरेर नडराउनुहोस्। त्यो पहाडभन्दा ठुलो त तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, यदि तिमीमा तोरीको दाना जत्रो पनि विश्वास छ भने तिमीले यो पहाडलाई यहाँबाट हट भन्यो भने त्यो हट्नेछ। आज यो भिडियो सुनिरहँदा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँको समस्या तपाईँको पहिचान होइन, तपाईँको रोग तपाईँको भविष्य होइन, तपाईँको अभाव तपाईँको अन्त्य होइन। तपाईँ त जीवित परमेश्वरको सन्तान हुनुहुन्छ। एकजना बुबाले आफ्नो छोरालाई कहिल्यै भोकै नाङ्गै देख्न चाहँदैन भने स्वर्गको बुबाले तपाईँलाई कसरी अलपत्र छोड्नुहोला र? उहाँको प्रेम कस्तो छ थाहा छ? उहाँले भन्नुभएको छ, आमाले आफ्नो दुध पिउने बालकलाई भुल्न सक्लिन्, तर म तिमीलाई कहिल्यै भुल्ने छैन। यो कति गहिरो कुरा हो। संसारका सबैले तपाईँको कुरा काट्लान्, तपाईँलाई हेप्लान्, तर प्रभुले तपाईँको नाम आफ्नो हत्केलामा खोप्नु भएको छ। उहाँ तपाईँको हरेक आँसुको थोपा गनेर बस्नु भएको छ। प्रिय मित्रहरू, प्रार्थनामा डुब्नु अघि एउटा सानो कुरा कल्पना गरौँ। एउटा सानो चराको बच्चा गुँडमा बसेर आफ्नो आमालाई पर्खिरहेको हुन्छ। बाहिर मुसलधारे पानी परिरहेको छ, हावाहुरीले रुखका हाँगाहरू नराम्ररी हल्लाइरहेको छ। त्यो सानो चरा निकै डराउँछ। उसलाई लाग्छ कि अब यो रुख ढल्छ र म मर्छु। तर त्यही बेला उसको आमा आउँछे र आफ्ना साना पखेटाहरू फिजाएर त्यो बच्चालाई छोपिदिन्छे। बाहिर पानी परिरहेकै हुन्छ, हावा चलिरहेकै हुन्छ, तर त्यो पखेटाभित्र त्यो चराको बच्चाले यति धेरै न्यानो र सुरक्षित महसुस गर्छ कि उसलाई बाहिरको आँधीको कुनै डर हुँदैन। हाम्रो जीवनमा पनि समस्याको पानी पर्न छोड्दैन, दुःखको हावा चल्न छोड्दैन, तर जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको त्यो सामर्थी पखेटाभित्र पस्छौँ। संसार त हल्लिरहेको हुन्छ, तर हामीभित्र एउटा यस्तो शान्ति हुन्छ कि हामी भन्न सक्छौँ, म सुरक्षित छु, किनकि म मेरो सृष्टिकर्ताको ओतमुनि छु। आज तपाईँ पनि त्यही गुणमा डराइरहेको चरा जस्तै हुनुहुन्छ भने आउनुहोस्, अबको प्रार्थनामा हामी परमेश्वरको पखेटामुनि लुक्नेछौँ, जहाँ कुनै पनि दुष्टले तपाईँलाई छुन सक्दैन। ओ सामर्थी र जीवित परमेश्वर, हामी यस घडी तपाईँको पवित्र उपस्थितिलाई स्वागत गर्दछौँ। प्रभु, म घोषणा गर्दछु, आज यो आवाज जस जसको कानमा पर्दैछ, उनीहरूको जीवनको अन्धकार अहिले समाप्त होस्। येशू नासरीको नाउँमा म हरेक प्रकारको दुष्टको जुवालाई भाँचिदिने आज्ञा दिन्छु। हे प्रभु, म प्रार्थना गर्दछु ती व्यक्तिहरूका लागि जो आज अवरोधको बीचमा छन्।
जति प्रयास गर्दा पनि काम नबन्ने, जति मेहनत गर्दा पनि फल नपाउने यो बन्धनलाई म येशूको नाउँमा आजै काटिदिन्छु। म घोषणा गर्दछु कि तपाईँको जीवनमा बन्द भएका ढोकाहरू अब स्वर्गको साँचोले खुल्नेछन्। म घोषणा गर्दछु, तपाईँको शरीरमा भएका हरेक रोगका कीटाणुहरू, हरेक ट्युमर, हरेक इन्फेक्सन र हरेक दुखाइलाई म येशूको रगतद्वारा हटेर जाने आज्ञा दिन्छु। डाक्टरले हुँदैन भनेको ठाउँमा मेरो परमेश्वरले हुन्छ भन्नुहुन्छ। म तपाईँको स्वास्थ्यमा एउटा नयाँ सामर्थ्यको घोषणा गर्दछु। हे प्रभु, म आर्थिक बन्धनमा परेकाहरूका लागि घोषणा गर्दछु। म गरिबीको त्यो पुरानो मानसिकता र श्रापलाई येशूको नाममा नष्ट गर्दछु। म घोषणा गर्दछु कि तपाईँको भण्डार रित्तो रहने छैन। तपाईँले नसोचेको ठाउँबाट आशिषका धाराहरू बग्नेछन्। तपाईँ ऋण दिने हुनुहुनेछ, लिने होइन। म घोषणा गर्दछु, तपाईँको परिवारमा जुन कलह र विभाजनको आत्माले काम गरिरहेको छ, त्यो अहिले येशूको नाममा बाहिर निस्कियोस्। जहाँ मनमुटाव छ त्यहाँ क्षमा आओस्, जहाँ घृणा छ त्यहाँ प्रेमको नदी बगोस्। म घोषणा गर्दछु कि तपाईँका छोराछोरीहरू सुरक्षित रहनेछन्। संसारको कुनै पनि नशा, कुनै पनि गलत सङ्गत र कुनै पनि दुष्टको आँखाले उनीहरूलाई छुन पाउने छैन। हे सर्वशक्तिमान, म ती व्यक्तिहरूका लागि घोषणा गर्दछु जो डराएका छन्। भोलि के होला भन्ने चिन्तामा रहेकाहरूका लागि म घोषणा गर्दछु, तपाईँको भोलि परमेश्वरको हातमा सुरक्षित छ। तपाईँको हार हुने छैन। म घोषणा गर्दछु कि तपाईँको जीवनबाट अपमान र लाजको बादल हटेर गएको छ र अब सम्मान र महिमाको नयाँ पोसाक तपाईँले लगाउनुहुनेछ। हे परमप्रभु, म घोषणा गर्दछु, आज यो प्रार्थना सुनिरहेका हरेक व्यक्तिको जीवनबाट ती सबै पुख्र्यौली श्रापहरू येशू नासरीको नाममा सधैँका लागि अन्त्य भएका छन्। जुन समस्या तपाईँको बुबा हजुरबुबाको पालादेखि दोहोरिँदै आएको थियो, चाहे त्यो अल्पायुको मृत्यु होस्, गरिबी होस् वा कुनै खास रोग, म येशूको रगतद्वारा ती सबै वंशाणुगत साङ्लोहरूलाई आजै चुडाइदिन्छु। म विशेष गरी ती व्यक्तिहरूका लागि घोषणा गर्दछु जसको भाग्य कसैले बाँधिदिएको जस्तो लाग्छ। सुन्नुहोस्, तपाईँको भाग्य मान्छेले होइन, परमेश्वरले लेख्नु भएको हो। तपाईँ परमेश्वरको नजरमा अमूल्य र विजेता हुनुहुन्छ। हे प्रभु, म प्रार्थना गर्दछु ती दाजुभाइ दिदीबहिनीका लागि जो वैदेशिक रोजगारीमा छन् वा जाने तयारीमा छन्। उनीहरूलाई बिरानो मुलुकमा सुरक्षा दिनुहोस्। उनीहरूको मिहिनेतको उचित मूल्य प्राप्त होस्। म घोषणा गर्दछु, उनीहरूको कमाईमा बरकत आओस्। शत्रुले उनीहरूलाई ठग्न नपाओस्। म घोषणा गर्दछु, तपाईँको वैवाहिक जीवनमा लागेको हरेक ग्रहण अहिले नम्रताका साथ हटेर जाओस्। सम्बन्ध विच्छेदको आत्मालाई म येशूको नाममा डराएर भाग्न आज्ञा दिन्छु। म घोषणा गर्दछु, तपाईँको घरमा अब अभावको रुवाबासी होइन, तर विजयको गीत गुन्जनेछ। तपाईँको रित्तो कचौरा अब भरिएर पोखिनेछ। तपाईँको शरीरको हरेक कोशिकाले परमेश्वरको सृजनात्मक शक्ति महसुस गरोस्। म घोषणा गर्दछु, तपाईँ अब पुच्छर होइन, टाउको बन्नुहुनेछ। तपाईँ अरूको पछि दौडने होइन, अरूले तपाईँको सफलताको उदाहरण दिनेछन्। धन्यवाद प्रभु, किनकि तपाईँले अन्धकारको किल्ला ढाल्नु भएको छ। तपाईँले शत्रुको मुख बन्द गरिदिनु भएको छ। म यो सबै गहिरो प्रार्थना र शक्तिशाली घोषणा जीवित प्रभु येशू ख्रीष्टको उच्च र सामर्थी नाममा गर्दछु। आमेन। प्रिय मित्रहरू, आज हामीले बिताएको यो समय कुनै सामान्य समय थिएन। आज हामीले विश्वासका साथ स्वर्गको ढोका ढकढक्याएका छौँ। अहिले तपाईँ यो भिडियो हेरेर उठ्दै गर्दा एउटा कुरा मनमा राख्नुहोस्, तपाईँ अब एक्लो हुनुहुन्न। तपाईँको चिन्ता, तपाईँको बिमारी र तपाईँको आँसु प्रभुले आफ्नो हातमा लिनुभएको छ। यदि आजको यो प्रार्थनाले तपाईँको मनको कुनै कुना छोएको छ भने तल कमेन्टमा आमेन लेख्नुहोस्। यो भिडियोलाई आफ्ना ती साथीभाइ र आफन्तहरूलाई पठाउनुहोस् जसलाई आज प्रार्थनाको खाँचो छ। हाम्रो यो सानो डिजिटल परिवारमा जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब जानुहोस्, आफ्नो काममा लाग्नुहोस्, तर यो शान्तिलाई साथै लिएर जानुहोस्। तपाईँको ओठमा सधैँ मुस्कान रहोस् र तपाईँको घरमा सधैँ प्रभुको आशिष बास गरोस्। जय मसीह। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। धन्यवाद। आमेन।